पद तथा गोपनीयताको शपथ ग्रहणका लागि विशेष समारोह आयोजना हुँदैछ। यो समारोहमा सहभागी हुनका लागि नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, उपराष्ट्रपति नन्दबहादुर पुन, चाहिँ राष्ट्रिय सभाका अध्यक्ष गणेश तिम्सिना लगायत पूर्व राष्ट्रपति तथा पूर्व प्रधानमन्त्री, विदेशी नियोगका पदाधिकारी प्रमुख तथा संवैधानिक आयोगका प्रमुखहरूको उपस्थिति भइसकेको छ। यो कार्यक्रममा चाहिँ विभिन्न दलका नेता तथा कार्यकर्ताहरूको पनि बाक्लो उपस्थिति रहेको देखिन्छ। हामीले देखिरहेका छौँ यहाँ चाहिँ अहिले सलामीको कार्यक्रम हुँदैछ र यस पछाडि राष्ट्रपतिले संवैधानिक व्यवस्था अनुसार प्रधान न्यायाधीशले नवनिर्वाचित राष्ट्रपतिलाई शपथ ग्रहण गराउने व्यवस्था छ र शपथ ग्रहण गराएपछि पूर्व राष्ट्रपति निवर्तमान हुनुहुने राष्ट्रपति अब यस पछाडि हामी तपाईहरूलाई यो विशेष समारोहको चाहिँ प्रत्यक्ष प्रसारण देखाउनेछौँ, देखाइरहेका छौँ।
नमस्कार। सम्माननीय राष्ट्रपतिज्यूको शपथ ग्रहण कार्यक्रम प्रारम्भ गर्नको लागि अनुमति चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, नवनिर्वाचित सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय कायम मुकाम प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, पूर्व राष्ट्रपतिज्यूहरू, माननीय उप प्रधानमन्त्रीज्यू, पूर्व उपराष्ट्रपतिज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय प्रदेश प्रमुखज्यूहरू, प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूहरू, संविधान सभाका अध्यक्षज्यू, प्रतिनिधि सभाका माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, व्यवस्थापिका संसदका पूर्व सभामुखज्यूहरू, प्रतिनिधि सभाका पूर्व सभामुखज्यूहरू, माननीय राज्यमन्त्रीज्यू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, माननीय महाधिवक्ताज्यू, प्रदेश सभाका माननीय सभामुखज्यू, संघीय संसदका माननीय सदस्यज्यूहरू, प्रमुख राजनैतिक दलका प्रमुखज्यूहरू, काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, महानगरपालिकाका प्रमुखज्यूहरू, संघीय संसदका महासचिवज्यूहरू, मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका सचिवज्यूहरू, महानगरपालिकाका उपप्रमुखज्यूहरू, नेपाल स्थित विदेशी राजदूत तथा कूटनैतिक नियोगका प्रमुखज्यूहरू, Their Excellencies, the Ambassadors and the Head of the Diplomatic Mission, सुरक्षा निकायका प्रमुखज्यूहरू, विभिन्न एसोसिएसनका अध्यक्षज्यूहरू, सञ्चार कर्मीज्यूहरू, अन्य आमन्त्रित विशिष्ट व्यक्तित्वहरू। निर्वाचन आयोगबाट मिति 2079-11-26मा राष्ट्रपति निर्वाचन 2079 को निर्वाचन परिणाम सहितको प्रतिवेदन प्राप्त हुन आएको छ। उक्त प्रतिवेदनको क्रम संख्या 9 मा रहेको निर्वाचन परिणाम सम्बन्धी बेहोरा यस प्रकार रहेको छ। सम्मत 2079 साल फागुन 25 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म मतदान सञ्चालन भएको थियो।
संघीय संसदका 332 सदस्य र प्रदेश सभाका 550 गरी कुल 882 मतदाता रहेकोमा संघीय संसदका सदस्य 313 जना र प्रदेश सभाका सदस्य 518 गरी जम्मा 831 सदस्यले मतदान गरेका थिए। मतदान सम्पन्न भएकै दिन अपराह्न 4 बजे मतगणना कार्य प्रारम्भ भई 5 बजे सम्पन्न भएको थियो। मतगणनाको प्राप्त विवरण अनुसार कुल खसेको 831 मतमध्ये संघीय संसदका सदस्यतर्फ 1 मत र प्रदेश सभाका सदस्यतर्फ 4 मत बदर भएको थियो। राष्ट्रपति निर्वाचनमा श्री रामचन्द्र पौडेलले कुल जम्मा 566 मत अर्थात् 33,802 मतभार प्राप्त गर्नुभएको थियो भने अर्का उम्मेद्वार माननीय सुभाष चन्द्र नेमाङले कुल मतको 260 अर्थात् 15,518 मत प्राप्त गर्नुभएको थियो। प्राप्त मतका आधारमा माननीय श्री रामचन्द्र पौडेललाई संविधानको धारा 62 को उपधारा 3 बमोजिम निर्वाचन मण्डलको तत्काल कायम रहेको कुल मतको 52 मत प्राप्त भएकोले उहाँ राष्ट्रपति पदमा निर्वाचित हुनुभएको बेहोरा प्राप्त हुन आएको यहाँ निवेदन गर्न चाहन्छु। नेपालको संविधानको धारा 71 मा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ। आज यस समारोहमा सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश ज्यू समक्ष नवनिर्वाचित सम्माननीय राष्ट्रपति माननीय श्री रामचन्द्र पौडेलज्यूबाट राष्ट्रपति पदको पद तथा गोपनीयताको शपथ लिने समारोह भइरहेको बेहोरा समेत यहाँ म निवेदन गर्न चाहन्छु। यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब म सम्माननीय कायम मुकाम प्रधान न्यायाधीशज्यू समक्ष राष्ट्रपति पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनिर्वाचित सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म रामचन्द्र पौडेल मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही
ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको
मुलुक र जनताप्रति पूर्ण वफादार रही
म रामचन्द्र पौडेल मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रही
नेपालको संविधानप्रति पूर्ण वफादार रही
राष्ट्रपति पदको कामकाज
राष्ट्रपति पदको कामकाज
प्रचलित कानूनको अधीनमा रही
प्रचलित कानूनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ सम्पादन गर्नेछु
इमान्दारिताका साथ सम्पादन गर्नेछु र
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको
आफूलाई जानकारीमा आएको
प्रचलित कानून बमोजिम गोप्य राख्नुपर्ने कुरा
प्रचलित कानून बमोजिम गोप्य राख्नुपर्ने कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
कानूनको पालना गर्दा बाहेक
कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा कुनै पनि किसिमबाट
कुनै पनि किसिमबाट
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
अब नवनिर्वाचित श्री रामचन्द्र पौडेलज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको गरिमामय राष्ट्रपति पदमा निर्वाचित हुनुभएकोमा सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकालको सफलताको कामना गर्दछु। अब म सम्माननीय राष्ट्रपतिका लागि सलामी अर्पण गर्न नेपाली सेनाको ब्यान्डलाई अनुरोध गर्दछु। साथै 21 तोपको सलामी नेपाली सेनाले सैनिक मञ्च टुँडिखेलबाट अर्पण गर्ने बेहोरा समेत यहाँ अनुरोध गर्दछु। अब म सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू समक्ष बधाई तथा शुभकामनाको लागि सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय कायम मुकाम प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, निवर्तमान राष्ट्रपतिज्यू समक्ष अनुरोध गर्दछु। अब म निवर्तमान राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले सफलतापूर्वक आफ्नो कार्यकाल पूरा गर्नुभएको र आजै राष्ट्रपति भवनबाट विदाई भई निजी निवासतर्फ जान लाग्नु भएकोमा उहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै यही अवसरमा निवर्तमान राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई उपहार सहित विदाईको लागि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। आउँदैछ।
यसैगरी निवर्तमान राष्ट्रपतिज्यूलाई विदाईको लागि सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै निवर्तमान राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू अब हामी बीचबाट विदाई हुन गइरहनु भएको हुँदा निजको सम्मानमा सलामी अर्पण गर्न नेपाली सेनाको ब्यान्डलाई अनुरोध गर्दछु। यसका साथै 21 तोपको सलामी नेपाली सेनाले सैनिक मञ्च टुँडिखेलबाट अर्पण हुने बेहोरा समेत म यहाँ निवेदन गर्दछु। अब सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू यहाँहरूबाट बधाई तथा शुभकामना ग्रहण गर्न अगाडिको पोटिकामा आउने कार्यक्रम रहेको हुँदा यहाँहरूलाई आफ्नो स्थानबाट बधाई तथा शुभकामना व्यक्त गरिदिनु हुन म सादर अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू तथा प्रथम महिलाज्यूलाई बधाई तथा शुभकामना व्यक्त गरिदिनु हुनको लागि विदेश स्थित विदेशी कूटनीतिक नियोगका प्रमुखज्यूहरूलाई सहजीकरणको लागि परराष्ट्र मन्त्रालयका साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। Their Excellencies, the Ambassador and the head of the diplomatic missions. Now, I would like to invite That the Excellencies, the Ambassador and the head of the diplomatic missions in the Kathmandu to greet and congratulate the newly elected the Right Honorable Presidents and the First Ladies. Thank you very much. यसका साथै यस बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रमको साथ सम्माननीय राष्ट्रपतिज्यूको शपथ ग्रहण समारोह सम्पन्न भएको बेहोरा जानकारी गराउन चाहन्छु। आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई चियापानको लागि म निवेदन गर्दै म बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।